आदरणीय दर्शक महानुभावहरू, आदरणीय दर्शक महानुभावहरू, शासन देखाउनुहोस् नेपाल पुलिसका खेलाडीहरू, नेपाल पुलिसका खेलाडीहरू हो। तपाईँहरू आज तपाईँहरू संयम भइदिनु होला।
Time out by Nepal Police Club. In 4. For time out.
आदरणीय दर्शक महानुभावहरू, आदरणीय दर्शक महानुभावहरू, खेलाडीहरू, नेपाल पुलिसका खेलाडीहरू, आयोजक समितिको तर्फबाट मैले भन्दैछु, अनुशासन देखाउनुहोस् नेपाल पुलिसका खेलाडीहरू, नेपाल पुलिसका खेलाडीहरू हो। तपाईँहरू आज तपाईँहरू संयम भइदिनु होला। नेपाल पुलिसका खेलाडीहरू, तपाईँहरू दर्शकलाई इङ्गित नगर्नुहोस् हातले, दर्शक उत्तेजित भइसकेका छन्। म विनम्रका साथ अनुरोध भन्छु, तपाईँहरूको अनुशासन तपाईँहरू दर्शकले सही छैन। म विनम्रता साथ अनुरोध भन्छु, आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू संयमित भएर रहिदिनु होला। प्राविधिक समस्या हो, हामी हल गर्दैछौँ। जर्सी नम्बर 5 हो नेपाल पुलिसका खेलाडी, तपाईँ खेलाडीहरूलाई जर्सी नम्बर 3, मैले तपाईँलाई विनम्र आग्रह गर्छु, तपाईँ दर्शकलाई इङ्गित नगर्नुहोस्, तपाईँ अनुशासनमा रहनुहोस्, तपाईँ खेलाडी अनुशासनमा रहनुहोस्। म बारम्बार अनुरोध गर्दैछु। म जर्सी नम्बर 3 का खेलाडी, तपाईँ अनुशासनमा रहिदिनुहोस्। तपाईँको कारणले दर्शक उत्तेजित भयो भने यसको जिम्मा तपाईँले लिनु। सबैजना हुनुहुन्छ, तपाईँको विभागका प्रमुख पनि हुनुहुन्छ। जर्सी नम्बर 14 हामीले देखिरहेका छौँ। तपाईँले सफल विक, बस म सफल विकलाई फेरि पनि अनुरोध गर्छु, तपाईँ भविष्य भएको खेलाडी हो, तपाईँ कास्की जिल्लामा जन्मिनु भएको खेलाडी हो, हामीले माया गरेको खेलाडी हो। तपाईँ हाम्रो गहना हो, तपाईँ उत्तेजित नबनिदिनुहोस्। आयोजकले बारम्बार म विनम्रता साथ आयोजक समितिको तर्फबाट तपाईँलाई अनुरोध गर्छु, यहाँहरू म र दर्शकहरूलाई हामी खेल सञ्चालन गर्दैछौँ। केही प्राविधिक समस्या रहेका थिए, रेफ्रीले समन्वय गर्दै हुनुहुन्छ। म संयम भएर खेलाडीहरूलाई खेल खेलिदिनलाई आग्रह गर्न चाहन्छु। यहाँहरू उत्तेजित केही पनि भएको छैन, केही पनि भएको छैन, बसिदिनुहोस्। र म यहाँलाई यो टेक्निकल एरियाबाट सबैलाई हटाइदिनुहोस् त, यो टेक्निकल एरियाबाट सबैलाई हटाइदिनुहोस्। र फर्स्ट रेफ्री हाम्रो इन्टरनल रेफ्रीले आउनु भइसक्नु भएको छ, कृपया सबैजना रहिदिनु होला। अब केही बेरमा हामी खेल सञ्चालन गर्छौँ। यो प्राविधिक केही।
हामी पाँचौँ संस्करणमा छौँ र आज प्रवेश टिकट काटेर प्रवेश गर्नुहुने चारजना भाग्यमानी दर्शकलाई कार्यक्रमसँगै आजका समापन तथा पुरस्कार वितरण समारोहका प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय सुरेन्द्र राज पाण्डेज्यूको कार्यक्रम स्थलमा आगमन हुँदैछ। उहाँको आगमन सहित केही औपचारिक कार्यक्रम र हास्य जोडीको, चर्चित हास्य जोडीको प्रस्तुति सहित चर्चित गायकको प्रस्तुति र अन्य साङ्गीतिक कार्यक्रम नृत्यहरू सहित हामी यो कार्यक्रमलाई अघि बढाउँदैछौँ। यहाँहरूको
खेलाडी परिवर्तन गर्दै FPF jersey number 4 Puja out, jersey number 1 Niruta in.
पाँचौँ एनसेल महिला भलिबलको उपाधि आयोजना रहेको तिनवटा गेटहरू खुल्ला गरिसकेका छौँ। यहाँहरू छ आमा बुवाहरू, उहाँहरूलाई हामी अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र अब हामी भाग्यशाली दर्शकलाई एक थान रेफ्री कन्ट्रोल रुम र प्राविधिक कन्ट्रोल रुममा रहनुहुने अन्य मान्छेहरूलाई, अन्य दर्शक महानुभावहरूलाई त्यहाँबाट यो म्याटभन्दा बाहिर सहजीकरण गरिदिनु होला।